तपाईले गाडी वा बाइक चलाउनुहुन्छ भने ट्राफिक प्रहरीको कारबाहीमा पर्नुभएकै होला। ट्राफिक नियम पालना नगर्दा कारबाहीमा पर्नु त स्वाभाविक भइहाल्यो। कहिलेकाहीँ आफूलाई नियम पालना गरिरहेको जस्तो लाग्छ, तर ट्राफिक प्रहरीले नियम उल्लङ्घन गर्नुभयो भनेर सवारी साधन रोकिदिन्छ, ब्लू बुक अनि लाइसेन्स मागिदिन्छ। यतिसम्म त ठिकै छ, जरिवाना नै लगाइदिन्छ। अनि कहिलेकाहीँ त गाडी वा बाइकको चाबी पनि ट्राफिक प्रहरीले खोसिदिन्छ। ट्राफिक प्रहरीले गाडीको चाबी खोस्न पाउँछ? ट्राफिक प्रहरीको अधिकार कति हो? ट्राफिक कारबाहीमा प्रहरीले के गर्न पाउँछ, के गर्न पाउँदैन, यसबारे अदालतले समेत बोलेको छ। नमस्कार, म सबिना पौडेल। आजको भिडियोमा ट्राफिक प्रहरीको अधिकारबारे विस्तृतमा बताउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। जथाभावी गाडी चलाउँदा सडक दुर्घटना बढ्न सक्छ। नियम पालना नगर्नेहरूका कारण नियम पालना गर्नेहरू पनि जोखिममा पर्न सक्छन्। त्यसैले आफैले ट्राफिक नियम पालना गर्नुपर्छ, तर सबैले यसो गर्दैनन्। तपाईँ हामीलाई यति हतार हुन्छ कि ट्राफिक छैन भने रेड लाइटमै पनि हुइकिन खोज्छौँ। लेन अनुशासन त पालना नै गर्नु नपरे जस्तो हुन्छ। त्यसैले सडकमा खटिने ट्राफिक प्रहरीले चालकले नियम मानेको छ कि छैन भनेर निगरानी गर्छ। कसैले नियम उल्लङ्घन गरेको छ भने ट्राफिक प्रहरीले कारबाही पनि गर्नुपर्छ, ताकि नियम मानेर गाडी चलाउनेहरू र सडक किनारमा हिँड्ने पैदल यात्रीलाई पनि सुरक्षित महसुस गर्न सकुन्। काठमाडौँ उपत्यका गाडीको अत्याधिक घनत्व भएको सहर हो। यहाँ हरेक दिन 10-12 लाखको सङ्ख्यामा गाडीहरू चल्छन्। हरेक दिन 2500 हाराहारी चालकहरू कारबाहीमा परिरहेका हुन्छन्। नेपालमा ट्राफिक नियम उल्लङ्घन गर्नेलाई 500 देखि 2000 रुपियाँसम्म जरिवाना हुन्छ। लाइसेन्स बिना नै गाडी चलाउने र गाडी तथा बाइकको स्वरूप परिवर्तन गरेको रहेछ भने ट्राफिक प्रहरीले 2000 रुपियाँ जरिवाना तिराउँछ। ओभर स्पिड चलाएको, मापसे गरेको, ट्राफिक सङ्केत नमानेको जस्ता नियम उल्लङ्घनमा 500 रुपियाँ जरिवाना तिराउँछ। यस्तो नियम दोस्रो पटक उल्लङ्घन गरेमा 1000 र तेस्रो पटक गरेमा 1500 रुपियाँ तिराउँछ। ओभर स्पिडमा चलाउने, रेड लाइट बल्दा गाडी चलाउने, लेन अनुशासन पालना नगर्ने र मादक पदार्थ सेवन गरी गाडी चलाउनुलाई अति गम्भीर खालको ट्राफिक नियम उल्लङ्घन मानिन्छ। यस्तो गल्तीमा जरिवाना तिरेर मात्रै पुग्दैन, ट्राफिक प्रहरी महाशाखाको कार्यालयमा गएर सचेतना कक्षा पनि लिनुपर्छ। ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता एसपी दीपक गिरीका अनुसार सचेतना कक्षा लिनेहरू दिनमा 400 को हाराहारीमा हुन्छन्। सडकमा खटिएका ट्राफिक प्रहरीले कुनै कुनै बेला गाडी वा बाइकको चाबी खोस्ने समेत गरेको पाइएको छ। धनुषा घर भई ललितपुरको महालक्ष्मी नगरपालिका बस्ने विवेक चौधरीको पनि बाइकको चाबी ट्राफिक प्रहरीले खोस्यो। यो घटना 2081 असोज 3 गतेको हो। त्यति बेला नेपाल प्रज्ञा प्रतिष्ठान अगाडि टुकुचा खोलाको पुल भत्किएको थियो र प्रहरीले त्यहाँ गाडी चलाउन रोक लगाएको थियो। विवेक राति 8 बजे बाइक लिएर त्यही बाटो आइपुगे। प्रहरीले उनलाई रोक्यो। गाडी चलाउन रोकेको ठाउँमा किन ल्याएको भनेर उनको बाइकको चाबी पनि खोस्यो। उनले मेरो बाइकको चाबी किन खोसेको भनेर विवाद गरे। त्यहाँ रहेका ट्राफिक प्रहरीले चाबी खोस्न पाइन्छ भनेर जवाफ दियो। विवेक कानुनका विद्यार्थी थिए। उनी न्याय खोज्दै उच्च अदालत पाटनमा पुगे। कानुनले ट्राफिक प्रहरीलाई चाबी खोस्ने अधिकार दिएको छैन। मेरो बाइकको चाबी खोसेर प्रहरीले कानुन उल्लङ्घन गर्यो भनेर रिट दिए। यो रिटमा उच्च अदालत पाटनले माघ 6 गते फैसला सुनायो। त्यो फैसलामा उच्च अदालतले ट्राफिक प्रहरीले चाबी खोस्न नपाउने भनेको छ। नेपालमा यातायात क्षेत्र हेर्ने कानुन भनेको सवारी तथा यातायात व्यवस्था ऐन 2049 हो। यो ऐन अनुसार ट्राफिक प्रहरी वा यातायात निरीक्षकले चालकको लाइसेन्स हेर्ने, ब्लू बुक र बाटोको इजाजत हेर्न पाउँछ। त्यस्तै गाडी चलाउन नमिल्ने ठाउँमा चलाएको रहेछ भने रोकेर जाँचबुझ गर्न पाउँछ। तर जाँचबुझ गर्दा गाडीको चाबी खोस्ने र जबरजस्ती निकाल्ने काम गर्न पाउँदैन। अदालतले यसरी चाबी खोस्ने भनेको नागरिकको गरिमा र व्यक्तिको जीवनमा राज्यको अनावश्यक हस्तक्षेप भनेको छ। अनि व्यक्तिको जीवनमा राज्यले अनावश्यक हस्तक्षेप गर्न पाइँदैन भनेको छ। विवेकले आफूसँग ट्राफिक प्रहरीसँग भएको भिडियो पनि अदालतमा पेश गरेका छन्। त्यो भिडियोमा विवेकले ट्राफिक प्रहरीलाई तपाईले चाबी खोस्न पाउनुहुन्छ भनेर सोधेका थिए। ट्राफिक प्रहरीले चाबी खोस्न पाइन्छ भनेका थिए। यो मुद्दामा विवेकको तर्फबाट अधिवक्ताहरू नेवल चौधरी, सुनु रिजाल र राम प्रवेश यादवले बहस गरेका थिए। उनीहरूले बिना कानुनी आधार प्रहरीले चाबी खोज्दै आएको र भविष्यमा समेत चाबी खोज्ने सम्भावना भएको बताएका थिए। त्यसैले चाबी खोज्न र गाडी नियन्त्रणमा लिन रोक लगाउन आदेश माग गरेका थिए। प्रहरीको तर्फबाट बहस गर्ने सरकारी वकिल सुनिता भट्टराईले भने प्रहरीले लाइसेन्स मागेको र बाइक रोक्न मात्र भनेको दावी गरेकी थिइन्। यो अधिकार सवारी तथा यातायात व्यवस्था ऐन 2049ले ट्राफिक प्रहरीलाई दिएको उनको भनाइ थियो। यो मुद्दामा न्यायाधीश चन्द्रमणि गेवाली र कवि प्रसाद न्यौपानेको इजलासले फैसला गरेको थियो। फैसलामा कानुनमा चाबी खोज्न पाइन्छ भनेको छैन। ट्राफिक प्रहरीले कर्तव्य निर्वाह गर्दा कानुनले तोकेको मात्र गर्न पाउँछ भनिदिएको छ। कानुनले नगर भनेको काम गर्नु र सर्वसाधारणलाई त्रासमा पार्नु प्रहरीका लागि शोभनीय नहुने पनि अदालतले उल्लेख गरेको छ। अदालतले कानुनले तोकेको बाहेक चाबी खोस्ने जस्तो काम नगर्नु नगराउनु भनेर ट्राफिक प्रहरीका नाममा निर्देशनात्मक आदेश दिएको छ। यो फैसलाले अब ट्राफिक प्रहरीलाई सर्वसाधारणको गाडी वा बाइकको चाबी खोस्न रोक लगाएको छ। अर्थात् प्रहरीले लाइसेन्स ब्लुबुक माग्न पायो, सार्वजनिक गाडी हो भने रुट पर्मिट पनि माग्न पायो, गाडी चलाउन नपाउने भनेको ठाउँमा चलाएको छ भने रोक्न पायो, तर चाबी खोज्न पाएन, गाडी नियन्त्रणमा लिन पाएन। यो फैसला अब सबैको हकमा लागू हुन्छ। ट्राफिक प्रहरीले नमानी सुखै छैन। अदालतको यो फैसला तपाईलाई कस्तो लाग्यो? तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला।